राजाले त जनता ल्याइसक्यो, जुन विधि छ नि घोषणा हुने, महाराजधिराजको गद्दीमा आसीन गराउने जुन अभिषेकको प्रणाली छ नि, त्यो प्रणाली मात्रै बाँकी छ। अनि हामीले चाहिँ पूर्व राजा भन्ने हामी कुन अभ्यास गर्दैछौँ के? त्यसकारण हामी यथार्थलाई,
भनेपछि पत्रकारले चाहिँ
देशको संविधान लागू छ, देशको संविधान लागू छ भने मान्छेलाई गोलीले हानेर मारिदिन पाइन्छ एउटा व्यापारीको हितको लागि? तीन तीनजनालाई हेर्नुहोस् त, पाथिभरामा मार्नलाई हाने होइन त्यो गोली, त्यो त पाथिभरा माताले बचाउनु भयो के? दुईजना नागरिक त मारेको हो नि त। त्यो दुईजना नागरिक मार्दाखेरि चाहिँ तपाईँहरू संविधान लागू छ, लागू भइरहेको देख्नु भएको छ? त्यसकारण हामीले चाहिँ के छ भने एउटा विद्रोह जन्मिएको छ, यो विद्रोहले तपाईँहरूलाई फाल्छ। हामी द्वन्द्व नचाहने भएको हुनाले शान्तिपूर्ण अवतरणका लागि चाहिँ पाँच बुँदे सम्झौतामा टेकेर फर्कनलाई, कोर्स करेक्सन गर्नलाई हामीले दलहरूलाई अहिले आग्रह गरिराखेका हो। र हाम्रो मिलन बिन्दु भनेको सम्झौता हो के।
त्यो पछिल्लो समयमा चाहिँ
तपाईँहरूले गर्ने कि राजाले गर्ने हो?
हेर्नुहोस्, यो त हेर्नुहोस्, राजा सडकमा आउनु पर्दा आइसा होइन राजा।
कहिले आउने सडकमा? कहिले उठ्ने हो? यो दास मानसिकता के तपाईँहरू कहिले माथि उठ्ने हो? राजा कहिले सडकमा आउने?
ए बाबा सुन्नुहोस् त, तपाईँ गणतन्त्रको दास हो भने मलाई भन्नु केही पनि छैन। एउटा नागरिक मारियो गोली लागेर, त्यो नागरिकको अधिकार छ कि छैन?
राजा आउने राजा सडकमा आउनु पर्यो होला नि
नागरिकलाई गोली हानेर मार्न पाइन्छ? अनि तपाईँहरू यो सरकारलाई अझै लोकतान्त्रिक सरकार भनेर जिन्दाबाद भन्नुहुन्छ भने भन्नुहोस्, तर जनता अब के छ भने ए आइराखेको छ, यत्रो लाखौँ जनता आइराखेको छ, राजा सडकमै हुनुहुन्छ, देख्नु भएन तपाईँहरूले?
भन्न। राजा आउने भने त राजा आफै आउनु पर्यो नि सडकमा। आए नि
राजा सडकमै हुनुहुन्छ, देख्नु भएन?
कहाँ?
बिन्दुवासिनी मन्दिरमा पोखरामा पैदल हिँड्नु भएन?
त्यो त उहाँ दर्शन गर्न जानुभएको होइन, गइबक्सिनु भएको उहाँ।
हिँडिराख्नु भएको छ। एउटा सुन्नुहोस् न, अब तपाईँहरू यस्ता एकजाग्र प्रश्न गर्नुहुन्छ भने ए होइन, तपाईँको प्रश्नको उत्तर म तपाईँको प्रश्नको उत्तर दिन्न।
अनि मेरो प्रश्न के हो भने राजा आउने हो भने त कम्तीमा राजा पहिले सडकमा आउनु पर्यो नि। मेरो प्रश्न नै त्यही हो।
तपाईँहरूले के हो भने समाजको प्रतिनिधित्व गर्ने हो के? हामीले त सेनालाई भनिराखेका छौँ, जनताको इच्छाभन्दा विरुद्धमा सेना पनि जान सक्दैन।
मेरो प्रश्न उचित प्रश्न हो के राजा कहिले सडकमा आउँछ?
अनि राजाले त जनता ल्याइसक्यो, जुन विधि छ नि घोषणा हुने, महाराजधिराजको गद्दीमा आसीन गराउने जुन अभिषेकको प्रणाली छ नि, त्यो प्रणाली मात्रै बाँकी छ।
गद्दीमा आएर बस्ने, उहाँ चाहिँ एकैचोटि गद्दीमा आएर बस्ने, तपाईँहरूले बोकेर लाने।
हजुर, म यहाँहरूलाई प्रश्न गर्छु, हामीले पूर्वजलाई सम्झौँ होइन?
मेरो मूलत प्रश्न के हो भने राजा आउने भने राजा सडकमा आउनु पर्यो, कहिले आउँछन् राजा?
म तपाईँ अनि राजाले तरवार लिएर लडेका श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको इतिहास तपाईँले पढ्नु भएको छ कि छैन?
अनि बाजे लडे भनेर नातिलाई, यो त रविन्द्र मिश्रकै भनाइ भयो, बाजेले घिउ खाए नातिलाई चाहिँ तपाईँ हात सुँगाउँदै हुनुहुन्छ कि?
म त्यो पढ्नलाई आग्रह गर्छु। अनि यो अहिले माहौल कसले बनायो? यो माहौलको नायक महाराज हो कि होइन? हाम्रो नेतृत्व भनेको राजा हो। हेर्नुहोस्, कोही संयोजक तोकियो होला अरे, कोही पार्टीको कोही सभापति होला अरे, त्यो हुन सक्छ। तर
दुर्गा प्रसाईले बनाए माहौल बरु
ए बाबा, तपाईँले दुर्गा प्रसाईले माहौल बनायो भन्नुहुन्छ भने म इन्कार गर्दिनँ, माहौल त तपाईँले पनि बनाइराख्नु भएको छ। तर तपाईँका प्रश्नहरूमा के छन् भने बेग्रलती जुन बजारमा चलेका स्याल हुइया छन् नि, तिनलाई प्रतिनिधित्व गरिराखेको छ।
त्यो होइन कि। मेरो मूलत प्रश्नै के हो भने राजा आउने भने राजा कहिले सडकमा आउने, यसको जवाब दिनुहोस् न।
राजा सडकमा आइसक्नु भएको छ त तपाईँलाई आएर अँगालो मार्नुपर्छ भने भन्नु होला, त्यो पनि हामी व्यवस्था मिलाउँला।
कहाँ कहिले
जहिले भन्नुहुन्छ तपाईँ बिन्ती पत्र हाल्नुहोस् न, किन आएनन्?
कहिले आए सडकमा राजा? तपाईँले मात्रै देख्ने
होइन, तपाईँको क्यामेराले खिच्न सकेन होला, तर हामीले राजालाई सडकमै भेटाएका छौँ, राजालाई प्रत्येक नेपाली नागरिकको मन मनमा भेटाएका छौँ। त्यसरी अहिले मुलुकले के भनिराखेको छ? राजा चाहियो भनिराखेको छ। होइन, मैले भने तपाईँको विचारसँग म सहमत नहुन सक्छु, तपाईँ एक्लै पर्नुहुन्छ यदि तपाईँले राजा आउँदैन भनेर सोच्नुहुन्छ भने। त्यसकारण म तपाईँलाई के छ भने म तपाईँलाई पनि आग्रह गर्छु कि राजा आउँछ भन्ने विश्वास राख्नुहोस्, त्यो विश्वास राख्नुहोस् न।
राजा आउँदैन भन्ने मेरो प्रश्न होइन कि राजा आउने हो भने राजा कहिले आउने सडकमा? तपाईँ बोकेर मै पुऱ्याइदिन्छु भन्नुहुन्छ।
तपाईँलाई जहिले चाहिन्छ राजा तहिले सडकमा आउनु होला नि त।
जनतामाझ आइरहेछ नि, जनतामाझ आइरहेछ नि। अनि जनतामाझ आएको कस्तो कहाँ आएको?
अनि राजा अब यस्तो बेलामा तपाईँ राजा कहिले आउने भनेर प्रश्न गर्नुहुन्छ भने त्यो प्रश्नको उत्तर दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यस्तो नचाहिने कुरा गर्ने, त्यस्तो प्रश्न राजा अहिले जनतामाझै छन् नि, मन्दिर मन्दिरमा जनतामाझ छन्।
राजा त सबको राजा हो र यिनीहरूलाई सत्तामा ल्याएको पनि राजाले हो, यो देश बनाएको पनि राजाले हो।
यो माहौल जनताले
अनि
राजा नेपाली जनताले ल्याउँछ,
यो माहौल राजाले बनाएको
भयो, उत्तर पाउनुभयो?
हो नि।
हो।
अब मुख लगाएर बोलेपछि के नै लाग्छ र, तर चित्तबुद्ध जवाब भएन।
हस् हस्, होइन, सुन्नुहोस्, तपाईँ एक्लै यसमा फरक मत राख्न सक्नुहुन्छ भने अर्को विचार तपाईँले ल्याउन सक्नुहुन्छ।
जनतामा छन् राजा, अहिले जनतामा छ राजा,
यही मात्र हो कि तपाईँहरूले बोकेर ल्याउने होइन क्या राजा, राजा पनि कम्तीमा सडकमा आउनु पर्यो।
सडकमै हुनुहुन्छ, सडकमै हुनुहुन्छ अहिले, जनतामा हुनुहुन्छ अहिले।
सडकमै हुनुहुन्छ राजा, तपाईँ अनि राजा जनतामा हुनुहुन्छ होइन राजा।
हामीले बोकेर लानु त दुर्गा प्रसाईले भने जस्तै भयो, कसले रोक्दो रहेछ, म हात समातेर लिएर जान्छु भन्थे।
ए बाबु, त्यो त भावनाको कुरा हो नि, त्यो त नागरिकको प्रतिनिधित्व दुर्गाले गरिराख्नु भएको छ, त्यो हो। हामीले सबैलाई चित्त बुझाउनु पर्छ भन्ने छैन, तर चित्त के छ भने देशले खोजेको भावनामा चाहिँ सबैले चित्त बुझाउँ क्या, त्यो हो मिलन बिन्दु देश।
भोलि के छ त, झडप हुने सम्भावना छ भनेर प्रसाईज्यूले भनिराख्नु भएको छ।
ए बाबा, यो झडप सडक नभन्नु न, यो झडप सडक हुन्छ भोलि त्यहाँ होइन, त्यो होइन, त्यो गलत कुरा हो।
मर्नको लागि 100 जनाको लिस्ट तयार पारेको छ भनेर दुर्गा प्रसाईजीले लिस्ट तयार पारिसक्नु भएको छ।
गोली हान्छ त्यहाँ भन्ने कुरा गलत कुरा हो। यो त लोकतन्त्र हो नि, हामीले विरोध गर्ने हो, हामीले विरोध गर्ने हो।
दुर्गा प्रसाईले पनि गलत बोल्छन्, दुर्गा प्रसाईले बोलेको पनि गलत।
होइन, हेर्नुहोस्, कसले बोल्यो मलाई व्यक्तिको नाम नलिनुहोस्, भोलि केही पनि हुँदैन। त्यहाँ यस्तो ठुलो जनसागर आउँछ कि प्रहरी दमनमा ओर्लिन सक्दैन। तपाईँहरूले देख्नु भएको छ नि, बङ्गलादेशमा सेनाले किन आन्दोलनकारीलाई सपोर्ट गर्यो? आन्दोलनकारीलाई सघाउने काम सेनाको हो र? होइन नि। तर त्यो आन्दोलनकारीले देशको भावना बोकेको थियो। हामी देशको मुक्तिको लागि जुन आन्दोलन गर्दैछौँ नि, त्यो आन्दोलनमा दमन गर्ने धृष्टता यो सरकारले गर्न सक्दैन।
दमन भयो भने के गर्नुहुन्छ?
दमन हुँदै हुँदैन। त दमन भयो भने किन प्रश्न ल्याउनुहुन्छ? तपाईँ किन उक्साउनुहुन्छ के त्यो प्रशासनलाई? प्रशासनलाई त हामीले भनिराखेका छौँ, अहिलेको प्रशासन प्रजातान्त्रिक हुनुपर्छ।
आन्दोलनमा त जस्तासुकै मान्छे पनि जान सक्छन् नि,
ए बाबा, अनि आन्दोलनलाई के दमनै गरेका मात्रै इतिहास छ?
घुसपेट हुन सक्छ।
अहिले हो, त्यो घुसपेट गर्नेहरूले त्यहाँ केही चलखेल गरे भने त्यो त ठेगानमा लाग्छ।
तपाईँहरूको योजना के छ? योजना के छ?
त्यो ठेगान लाग्छ। घुसपेटियाहरूको केही पनि चल्नेवाला छैन भोलि।
तपाईँहरूको आन्दोलन चाहिँ तीन कुनेको चौरमा सीमित हुन्छ कि संसद भवनतिर अगाडि बढ्छ भोलि? के हो खास, के छ कार्यक्रम?
हेर्नुहोस्, यो तपाईँहरूले के छ भने त्यो उसलाई उद्वेलित गर्न खोजिराख्नु भएको छ, एक्जाग्रेट गर्न खोजिराख्नु भएको छ के। त्यसको भावनाले के छ भने हामीले दलहरूलाई दबाब दिएर के, दलहरूलाई दबाब दिएर साँच्चै नेपाली राजा खोजिएको छ भने दल किन बाधक बन्ने? दल बाधक भयो भने त फेरि जनताले दललाई पनि निषेध गर्न सक्छन् नि। त्यो अवस्था नआओस् भनेर हामीले यो शुभेच्छा राखेर दलहरूलाई दबाब दिनका लागि यो आन्दोलन गरे।
तपाईँहरूको आन्दोलन अलिकति तीन कुनेमै सीमित हुन्छ कि जस्तो लागिरहेछ, किनभने सुन्नु सुन्नु
होइन, अब तपाईँहरूको क्यामेरा हाम्रो पछाडि लाग्नु होला, कहाँ कहाँ जान्छ।
सर,
आन्दोलनको कुनै परिभाषा हुँदैन। आन्दोलनको गन्तव्य भनेको राजा ल्याउने हो। राजा ल्याउनका लागि त्यो आन्दोलनले जे जे गर्नुपर्छ नि त्यो कुराहरू हुन्छन्, त्यसका लागि तयार रह।
सुन्नु सुन्नु, गणतन्त्रवादीहरूले सातै प्रदेशबाट गाडी रिजर्भ गरेर 2 लाख मान्छे उतार्ने कुरा छ। तपाईँहरूको चाहिँ धेरै देखाउनको लागि केही गर्नु भएको छ कि छैन?
होइन, स्वस्फूर्त रूपमा जनता आउँछन्। गणतन्त्रवादीहरूले प्रदेश प्रदेशबाट मान्छे किन ओसार्ने? भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर, जनतालाई मार्न पाउनुपर्छ भनेर, आफ्नो हिसाबमा संविधान चलाउन पाउनुपर्छ भनेर, अनि देशका जुन प्राकृतिक साधन स्रोतहरू छन् तिनलाई दोहन गर्न पाउनुपर्छ भनेर, अनि पाथिभरामा केबल कार लाने भनेर मान्छेलाई गोली हानिदिन पाउनुपर्छ, तपाईँको पहिचान मेटाइदिनुपर्छ, अनि तपाईँलाई के छ भने खेरेर बेल्चा साबेल हान्नलाई कतारमा पठाइदिनुपर्छ भनेर त्यसको पछाडि कोही लाग्ला? उहाँहरूले कसलाई ल्याउने के? त्यसरी कोही भारतीयहरू पनि आउनेवाला छैन के? नेपाली त त्यो आन्दोलनमा आउँछ भनेर नसोच्नु होला।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राज संस्थाप्रति माया, अगाध माया गर्ने व्यक्ति छन्, तर आर्थिक कारणले यहाँसम्म आउन नसक्ने छन्, त्यहाँहरूले त उतार्नु पर्यो नि त तपाईँहरूले।
ए हेर्नुहोस्, उहाँहरूले त्यहीँबाट राजा जिन्दाबाद भन्नुहुन्छ नि, यो देशको निकासका लागि राजा चाहियो भन्नुहुन्छ नि, त्यो भावना कुरा हो। सबैजना यहाँ आउनुपर्छ भन्ने छैन, अनि बस चढाएर ल्याउनुपर्छ, कसैले सञ्चालन गरिदिनुपर्छ भनेर तपाईँहरू एक्जाग्रेट गर्नुहुन्छ भने त्यो गलत कुरा हो, त्यो गलत अभ्यास हो।
अब भोलि त एउटा किसिमले एउटा पौठे जोडी जस्तै छ नि त, राजावादीले पनि देखाउने कि गणतन्त्रवादीले पनि देखाउने भनेर।
पौठेजोरी केही पनि छैन। देशले राजा खोजेको छ, सबै नागरिक राजाको पक्षमा छन् र संवैधानिक राजतन्त्र बिना नेपालको प्रजातन्त्र सुरक्षित रहन सक्दैन। यसबारेमा एउटा न्युयोर्कको युनिभर्सिटी रिसर्च गरेर रिसर्च पत्र प्रस्तुत गरिसकेको छ कि लोकतन्त्रलाई उन्नत बनाउनको लागि एउटा अभिभावक चाहिन्छ र त्यो अभिभावकको मोडल हो अब नेपालमा राजतन्त्र आउँदैछ भनेर उनीहरूले घोषणा गरिराखेका छन् के।
अब यो दबावमूलक कार्यक्रमले कहिलेसम्म चाहिँ राज संस्था पुनर्स्थापना होला जस्तो लाग्छ यहाँलाई?
होइन, जबसम्म हुँदैन हामी तबसम्म गर्छौँ। उहाँहरूले कति घन्टा छेक्ने हो, कति घन्टा रोक्ने हो, अनि के गलतै काम गरेर हुन्छ? अहिले हेर्नुहोस् त, एउटा कर्मचारी जसले असल काम गरिराखेको थियो कि उसलाई बर्खास्त गर्यो। अब माला लगाइदिनु पर्ने हो यो सरकारलाई? तपाईँहरू यसका बारेमा किन बहस उठाउनुहुन्न? सरकार गलत बाटोमा गइराखेको छ भनेर किन खबरदारी गर्नुहुन्न? म त्यसकारण मिडिया एउटा चौथो अङ्ग हो र म तपाईँहरूलाई जिम्मेवार भएर अब यो परिवर्तनको अगुवाई गर्नका लागि म आग्रह पनि गर्दछु।
हामीले त उठाएका उठाए।
धन्यवाद, नमस्कार।